कुरा बुझ्नु तपाईँहरूले? यसको मतलब अहिलेसम्म अहिले दिन्छु दिन्छु भन्दा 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 पनि हामीले एक वर्षभन्दा पनि बढी हामीले पर्खिरहेका छौँ। उहाँले यत्रो इज्जत दिएका छौँ, यत्रो सम्मान दिएका छौँ, होइन? आएर हामीले कसैले पनि कुनै पनि किसिमको नराम्रो शब्द प्रयोग गरेको छैन। हामीले आफ्नो उमेर अनुसार, नाता अनुसार कसैले दिदी भनेको छ, कसैले भाउजू भनेको छ, कसैले बहिनी भनेर सम्बोधन गरेर बोलाउँदा पनि यहाँसम्म नआउने। हेर्नुहोस्, यस्ता मान्छेहरूले भोलि गएर तपाईँहरूलाई चिल्लो र मिठो कुरा गर्यो भन्दैमा तपाईँहरू नफसिनु होला।
श्रेष्ठलाई, श्रेष्ठलाई
संशोधन गर,
ठगी कानुन, यी ठगीहरूलाई
सामाजिक बहिष्कार गर।
आफूले पनि भन्नु
आवाज,
हाम्रो पैसा।
तारा बहिनी, ओ तारा बहिनी, ओ तारा बहिनी, तारा बहिनी, तारा बहिनी, यता तल हेर्नुहोस् है, तपाईँको घरको मुनिको मान्छे आइसक्यो यहाँ। ओ तारा बहिनी।
20 लाख। ए, के शर्तमा दिनुभएको थियो?
त्यो घर अर्को सालको पैसा थियो होइन, मलाई चलाउनु भनेर दिएको थियो घरहरू बनाउनु लागि। मैले इँटा किन्ने लागि, सिमेन्टी छरहरू किन्ने लागि यसलाई दिएको थिएँ। तपाईँलाई खाँचो पर्दा म दिन्छु भनेर मलाई ढाँटेर यसले पैसा
तपाईँको शुभ नाम?
रमेश सिंह।
यहीँ बेलबारी हो?
बेलबारी।
पटक पटक हाम्रो पैसा करिब हामीहरूको 9 करोड जति रुपियाँ हामीहरूको लगभग हामीहरूले तमसुक गरेका छौँ।
यहाँ जतिजना हुनुहुन्छ, यहाँ नआउने पनि हुनुहुन्छ होला।
धेरै नआउने छ, धेरैजना नआउने,
धेरैजना हुनुहुन्छ यहाँ हुनुहुन्न। सबैको गरेर अनुमानित
9 करोड रुपियाँ हामीहरू जनताको पैसा हिँड्यामिना भएको छ।
ए, तपाईँको पनि पैसा?
मेरो पनि छ।
कति छ?
मेरो 5 लाख दिएकोमा घर बनाउँदा अलिअलि सिमेन्टहरू
पटक पटक एउटा सीमा हुन्छ, दिन्छु भन्दै
भाका राख्दै नदिँदै
गयो।
एक वर्षदेखि दिन्छु दिन्छु भनिरहेको छ। घरमा 4-5 चोटि उसको बुढीको घरमा आयो, बुढीसँग केले कुरा गर्दाखेरि चिया सिया खुवाउँथ्यो, भाइ एक महिना पखाना मेरो पैसा आउँदैछ त्यस्तै भन्ने टार्दै जाने
भएको मान्छे हो।
पहिले अब छिमेकी नै हो, देखेको भेटेकै हो।
तपाईँको घर यहाँ नजिकै?
नजिकै हो, यहीँ परतिर हो।
ए, अनि तपाईँको कस्तो कारोबार हो उहाँसँग चाहिँ?
मेरो चाहिँ उहाँ जापान जाने भनेर उहाँकोमा धितो 7 लाखमा दिएको, उहाँले चाहिँ लगेर 7-6 करोडमा ब्याङ्कमा राखिदिनु भएको छ समग्रमा।
ए, पीडा है।
अब बालखा छोराछोरी छन्, भोकै भोकै बस्ने दिन आएको छ, अब खाने उपाय केही छैन, जग्गा जमिन सबै त्यही भनौँ न। अब ब्याङ्कमा राखेको पनि झिकेर त्यहाँ
ब्याङ्कमा राख्यो भने बढ्दैन, हामीलाई अलिअलि ब्याज दिन्छौँ भन्दै हामीलाई नि आश्वासन दिनुभयो होला त अनि भन्दै हामीले नि राख्यो है।
12.5 हजुर।
लाख। हजुरको शुभ नाम?
मेरो युव कुमार श्रेष्ठ हो, कालीखोरी 5 नम्बर।
ए, 12.5 लाख यहाँ फसेको छ।
मेरो हजुर, मेरो श्रीमती चाहिँ क्यान्सर पीडित हो, अहिले अब उपचार गर्ने खर्च मेरो छैन।
छैन। तपाईँले यस्तो आफ्नो अवस्थाको जानकारी उहाँलाई गराउनु भएको छ?
गरिसकेको छ, सबै गरिसकेको।
के भन्नुहुन्छ?
उहाँले दिन्छु तिर्छु भन्नुहुन्छ। अब खै अहिलेसम्म भाका राखेर राखेका।
यो चाहिँ तिर्छु भन्ने हो, लेनदेनको चाहिँ लेनदेनको पनि यसैमा छ।
तारा बहिनी, ओ तारा बहिनी, ओ तारा बहिनी, तारा बहिनी, तारा बहिनी, यता तल हेर्नुहोस् है, तपाईँको घरको मुनिको मान्छे आइसक्यो यहाँ। ओ तारा बहिनी। के मान्छे आइसक्यो भन्नु सिजोले अब के भन्नु नभन्नु सिजोले।
ओ दिदी, दिदी
बोलाउन बच्चु तिमीले पनि बोलाउँदा हुन्छ त, सोचिन्छ।
होइन, राम्रोसँग तपाईँलाई यहाँ बोलाउँदा बोल्न आउँदा तपाईँलाई के हुन्छ भन्नु त? यहाँ आउनु त तल।
भाका माथि भाका।
आउनु न आउनु तारा दिदी, किन नआउनु भएको?
अब यत्रो भिड आएको
तपाईँको घरलाई बोलाएको होइन त, हामीले तपाईँलाई बोलाएको, आउनु त।
पुलिस।
कति दिन हुन्छ ताला चाबी लाएर कति दिन बसेर खाने अर्काको पैसा?
बुढा भागेको जमिन मुनि छ कि आकाशमाथि छ अहिलेसम्म पत्ता छैन।
ताला चाबी लाएर मिठो मिठो खाएर भित्र बसिरहने, अरूको बिजोग पारेर आफूले आएर यहाँ के बोल्नु पर्छ बोल्नुपर्छ पर्दैन व्यवहार गरेपछि
उत्रिनु उत्रिनु तल, नत्र अहिले ढुङ्गा पर्छ ल, हामी त्यसको जिम्मेवार छैनौँ है। ढुङ्गा पर्छ त नराम्रो लाग्छ, उत्रिनु त।
टुङ्गी नै रहने हो।
बाहिरबाट ताला लाग्दैछ है, अब भित्र केही पनि आउँदैन, अब ढुङ्गा मात्रै बर्सिन्छ, ढुङ्गा खाँदै
अनि यहाँबाट अनि यहाँ ओसारेर खाएको हेरौँला, अनि खाएको ओसारेको हेरौँला। आजदेखि आइन्दा पानी पानी सहित यहाँ ओसारेको हेरौँला।
चाबी लाग्दा चाबी लाग्दैछ तपाईँको घरमा बाहिरबाट।
अब आधी घन्टाभित्रमा चाबी लाग्छ। तपाईँलाई यहाँ आएर आफ्नो जवाब दिएर पठाउने हो कि मान्छेलाई लुकेर बसिरहने हो खाएर मिठो मिठो?
पैसा दिने हो कि के गर्ने हो?
बुढा झिकाउनु पर्यो,
होइन, कति दिनसम्म ढाँटेर बस्छ हो तारा बहिनी तपाईँ?
बुढा
तिमीले
यो त अति भयो, अति भइसक्यो अब त।
झिकाउने कि के गर्ने?
के गर्न खोजेको?
घरभित्रबाट बोल्नलाई तपाईँलाई यति गाह्रो पर्छ?
दुनियाँको
बाहिर निस्किनु पर्छ, बाहिर गाड तल माथि बसेर हुन्छ? ब्यानर बोलाएर ल्याएर यहाँ बस्नुपर्छ। किन
20 लाख। ए, के शर्तमा दिनुभएको थियो?
त्यो घर अर्को सालको पैसा थियो होइन, मलाई चलाउनु भनेर दिएको थियो घरहरू बनाउनु लागि। मैले इँटा किन्ने लागि, सिमेन्टी छरहरू किन्ने लागि यसलाई दिएको थिएँ। तपाईँलाई खाँचो पर्दा म दिन्छु भनेर मलाई ढाँटेर यसले पैसा लगायो।
तपाईँको शुभ नाम?
रमेश सिंह, बेलबारी।
यहीँ बेलबारी हो?
ओम कृष्ण सुन चाँदी पसल र ओम कृष्ण हार्डवेयर भएर हार्डवेयर दोकान पनि खोलेको थियो र उनले आजभन्दा अगाडिदेखि, अगाडि त हामीहरूसँग 2-4 वर्ष अगाडि त उनी कहाँ थिए के थिए थाहा पत्तो छैन। 2-4 वर्ष पछाडिबाट उनी यहाँ आएर त्यो सुन पसल खोले अनि हार्डवेयर दोकान खोले अनि मान्छेलाई आकर्षित बनाएर विभिन्न किसिमका आशाकारीहरू देखाएर कसैलाई सिमेन्टी ल्याइदिन्छु, कसैलाई रड दिन्छु घर बनाउने, कसैलाई छोराको बिहे गर्ने सुन चाँदीको आवश्यकता पर्दा म दिन्छु भनेर विभिन्न किसिमका।
नाम चाहिँ के हो उहाँको नाम चाहिँ?
उहाँको नाम चाहिँ घनश्याम श्रेष्ठ र तारादेवी श्रेष्ठ, बेलबारी 1, छोरा आयुक्त श्रेष्ठ, यी तीनजना।
बेलबारी हजुर,
अनि उहाँहरूको प्रतिनिधित्व गर्ने मान्छेहरू चाहिँ दुईजना उहाँहरूका भतिजाहरू भन्थे, ती दुईजना भतिजाहरू पनि बसेका थिए। र कुन्दन श्रेष्ठ र अर्को के
सहयोगीहरू हुनुहुन्थ्यो।
सहयोगी उहाँहरू पनि हुनुहुन्थ्यो।
व्यवसायहरू के के?
व्यवसाय सुनको पसल र कुबेर श्रेष्ठ
उहाँका सहयोगीहरू,
उहाँको सहयोगीहरू चाहिँ थिए। र हामीलाई पटक पटक हाम्रो पैसा करिब हामीहरूको 9 करोड जति रुपियाँ हामीहरूको लगभग हामीहरूले तमसुक गरेका छौँ।
यहाँ जतिजना हुनुहुन्छ, यहाँ नआउने पनि हुनुहुन्छ होला, अरू ठाउँमा धेरैजना हुनुहुन्छ, यहाँ हुनुहुन्न।
धेरै नआउने छन्, धेरैजना नआउने पनि छन्, धेरैजना। र
सबैको गरेर अनुमानित
अनुमानित 9 करोड रुपियाँ हामीहरू जनताको पैसा हिनामिना भएको छ। यतिसम्म समस्या छ कि हाम्रो श्रीकृष्ण भाइको छोरी जुन भित्र फोक्सोमा क्यान्सर भएर अहिले उपचार गर्ने उपाय पनि छैन, उहाँ उनको पनि पैसा खाएर अहिलेसम्म उहाँ हुनुहुन्छ।
को हो? श्रीकृष्ण हुनुहुन्छ? श्रीकृष्ण को हुनुहुन्छ? तपाईँको छोरी बिरामी हुनुहुन्छ।
उहाँको बिमारी भएर।
ए, तपाईँको पनि पैसा कति छ भन्नु मिल्छ?
मेरो पनि छ। मेरो 5 लाख दिएकोमा घर बनाउँदा अलिअलि सिमेन्टहरू दियो।
हजुर, यो सबै लेनदेन चाहिँ के, यो सबै लेनदेन जो छ नि,
छोरीको 2.5 लाख छ।
हजुर,
कसरी लेनदेन कस्तो शर्तमा भएको उहाँसँग?
हामीहरूलाई अब त्यही विभिन्न किसिमका कार्यहरू जुन कसैलाई सिमेन्टी दिन्छु, कसैलाई रड दिन्छु, कसैलाई जग्गा दिन्छु, कसैलाई के अरे सुन बनाइदिन्छु, सुनको के अरे तिलहरी बनाइदिन्छु, विभिन्न किसिमका।
त्यो दिन्छु भन्दाखेरि होला भनेर विश्वास गर्ने आधार के थियो?
होइन, उनको सुन दोकान थियो,
सुन दोकान थियो, अनि
हार्डवेयर दोकान थियो, अनि अब जग्गाको कारोबार, प्लटिङको कारोबार पनि गर्थे, अनि विभिन्न किसिमका कारोबार गरेको कारणले गर्दा अब होला पाइन्छ होला, दिन्छन् होला भन्ने विश्वास भयो। अनि विश्वासको कारणले गर्दाखेरि फेरि अर्को कुरो चाहिँ के भयो भने हामी एउटाले दिएको अर्कोलाई थाहा भएन।
ए, सबैजना त्योभन्दा अगाडि सबै अपरिचित नै हुनुहुन्थ्यो सबैजना।
सबैजनामा हामीले जब उसको ऊ भागिसकेपछि मात्रै अनि हामी भेला हुँदै आउँदाखेरि अनि एउटाले अर्कोलाई चिन्ने, अनि अर्कोले अर्कोलाई चिन्ने, यस्तै किसिमको कारोबारहरू भए। अनि त्यस किसिमले मात्रै हामीले पत्ता लाग्यो, त्यहाँभन्दा अगाडि हामीलाई केही थाहा थिएन।
अनि यो लिनको लागि, उहाँसँग पाउनको लागि उहाँसँग तपाईँहरूले भेटघाट गरेर, सोधपुछ गरेर, मागेर कस्ता कस्ता उहाँसँग चाहिँ प्रयास भयो?
त्यसरी माग्दाखेरि हामीले पटक पटक उनीसँग कुरा गर्यौँ, फोनमा कुरा भए, फोनबाट फेरि मान्छेसँग भेटघाट पनि भयो। भेटेर कुरा गर्दाखेरि हामी म तमसु बनाइदिन्छु भनेर भने तमसु पनि बनाइदिए। हामी यही घरमा आएर बसेर तमसु पनि बनायौँ। अनि तमसु बनाएर लिएर जाँदाखेरि उनले सही छाप पनि गरिदिए, म पैसा तिर्छु भनेर भने हामीलाई त्यहाँ त्यो सही छाप गर्नको लागि म यहाँ आउन सक्दिनँ भनेर भन्दाखेरि हामीहरूले सुरुङ्गामा गएर सुरुङ्गाको एउटा होटलमा बसेर त्यहाँ गएर चाहिँ उनले सही छाप गरिदिए। अनि सही छाप गरेर
यो सबै रकम मैले लिएको छ, म दिन्छु भनेर
दिन्छु नि भनेको छ। अहिलेसम्म हिजो बिहानसम्म पनि उसले दिन्छु नि भनेको छ।
आज सम्पर्क भएको छ कि छैन?
आज सम्पर्क भएको छैन। हिजोसम्म सम्पर्क हुँदाखेरि उनले म दिन्छु भनेर भने। अनि फेरि उनले यस्तो पनि कुरा गरे, कसैले अब म प्रति नराम्रो दृष्टिले हेर्छ भनेदेखि चाहिँ त्यसको व्यवस्था मैले मिलाउन जानेको छु। मसँग धेरै मान्छेहरू छन्, मसँग ठुल्ठुला मान्छेहरूसँगको सम्पर्क छ। मैले कसैको हिनामिना गरेर खाने मेरो नियत थिएन, तर अब त्यसो गर्छन् भने तिनीहरूलाई पनि मैले व्यवस्था मिलाउन जानेको छु भनेर भन्नेसम्म उनले कुरा गरे।
यो चाहिँ धम्की जस्तो भयो,
धम्की जस्तो गरेर कुरा गरे। अनि अब हेरौँ तिमीहरूले कसरी असुल गरेर खाँदो रहेछौ भन्नेसम्म कुरा गरे। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले यतिसम्म पनि भन्यौँ नगरपालिकामा, मैले पुसभरिमा म पैसा दिन्छु भनेर उनले भने। अनि पुसभरिमा दिन्छौ भनेदेखि त्यसो भए एउटा मुङ्सिरभरि, मुङ्सिर होइन, अहिले फेरि पछाडि मुङ्सिरको भाकादेखि पछाडि पुसको भाका राखे। पहिलो एउटा भदौमा दिन्छु भने, त्यहाँबाट असोजमा भने, असोजबाट कार्तिक भने, कार्तिकदेखि मुङ्सिर भने, मुङ्सिरदेखि फेरि अहिले आएर म पुसमा दिन्छु भने, पुसमा दिन्छु भन्दाखेरि चाहिँ त्यसरी पुसमा दिने हो भने तपाईँको छोरा र श्रीमतीले गएर हामीहरूलाई त्यो नगरपालिकामा गएर कागज बनाइदिनुपर्छ, अनि मात्रै हामी ढुक्क हुन्छौँ भनेर भन्दाखेरि त्यो चाहिँ काम गर्दिनँ भनेर भनेपछि अनि हामीलाई तातो लागेर हामी अगाडि
दिन नचाहेको हो कि भन्ने,
त्यो दिन नचाहे जस्तो त्यस्तो किसिमको हामीलाई लागिरहेको
यो धेरै समयदेखिको लामो लेनदेन रहेछ, यहाँहरूको धेरै लामो लेनदेन छ होइन?
पटक पटक एउटा सीमा हुन्छ, दिन्छु भन्दै
भाका राख्दै नदिँदै
नाग्दै गयो।
एक वर्षदेखि दिन्छु दिन्छु भनिरहेको छ। घरमा 4-5 चोटि उसको बुढीको घरमा आयो, बुढीसँग केले कुरा गर्दाखेरि चिया सिया खुवाउँथ्यो, भाइ एक महिना पखाना मेरो पैसा आउँदैछ त्यस्तै भन्ने टार्दै जाने। अहिलेसम्म त टारेको टारेकै छ।
यसको नीति त्यस्तो राम्रो छैन क्या, दिने खालको नीति नै छैन, मैले त हजारचोटि उसको घरमा आएँ होला, मैले भने आफ्नो गुनासो गर्दा पनि केही सुन्दैन, खालि उसले आफ्नो मात्रै गुनासो सुनाउँछ।
नदिने नियत देखियो।
अस्ति नगरपालिका मेयरसँग मोबाइलमा कुरा गर्नुभयो। अस्ति यो महिना अगाडि थियो भर्खर कागज गरेको छ दिनु। अस्ति उपमेयरसँग कुरा गर्दाखेरि भन्छ अब म फेरि एक महिनाको मलाई टाइम दिनु। अनि के प्रोसेस चल्दैछ भनेपछि कागजपत्र देखाऊ हामीलाई, होइन कागजपत्र देखाऊ, हामी पनि चुप्प छु, के तिम्रो प्रेसर ल्याउने पैसा छ कारण त्यो कागज देखाऊ भनेपछि साइलेन्ट छ।
ए, हजुरहरू सबैसँग यो लेनदेनको कागजात प्रमाणहरू पनि छ? ए, अहिले साथैमा राख्नु भएको छ?
सब छ, एकै
साथैमा छ अहिले। एकचोटि यो भिडियोमा हुनेसम्म यहाँहरूसँग भएको कागजहरू देखाउँ न एकचोटि। हजुरको नाम भन्नु न।
मेरो नाम चाहिँ गीता लिम्बू हो।
यो अहिले जुन घरमा हामी छौँ घनश्याम श्रेष्ठको घर भन्दै हुनुहुन्छ, तपाईँले देख्नुभएको भेट्नुभएको मान्छे हो?
पहिले अब छिमेकी नै हो, देखेको भेटेकै हो।
तपाईँको घर यहाँ नजिकै?
नजिकै हो, यहीँ परतिर हो।
ए, अनि तपाईँको कस्तो कारोबार हो उहाँसँग चाहिँ?
मेरो चाहिँ उहाँ जापान जाने भनेर उहाँकोमा धितो 7 लाखमा दिएको, उहाँले चाहिँ लगेर 7-6 करोडमा ब्याङ्कमा राखिदिनु भएको छ, समग्रमा।
ए, तपाईँको चाहिँ जग्गालाई?
जग्गालाई समग्रमा राखिदिएछ। अनि अहिले फिर्ती पास पोहोरदेखि माग्दा चाहिँ दिनुहुन्न, अब ब्याङ्कहरू आइरहेछ घरमा।
हजुर ए, तपाईँले चाहिँ 7 लाखको कारोबारमा उहाँसँग सहमति भएको, सम्झौता भएको, तर अनि त्योलाई चाहिँ 7 करोडमा उहाँले रकम निकाल्नु भयो।
ब्याङ्कहरूले एकदम दुःख दिइरहेछ। सम्झौता भएको, रकम निकालेर निकाले समग्रमा उहाँको जग्गासँगै।
ए।
सम्म करोडमै निकालेर अनि अहिले चाहिँ अब ब्याङ्कको मान्छेहरूले तनाव दिइरहेछ। उहाँले चाहिँ अब भाका दिएको दिएको गर्नुहुन्छ, कहिले ल भन्नुहुन्छ, उहाँले फोन पनि आफै गर्नुहुन्छ, तर कहिले काम चाहिँ गरेर देखाउनु भएको छैन।
कति भयो यस्तो अहिले यो कारोबार कति लामो भयो अहिलेसम्म?
4 वर्ष भयो
लगातार। तपाईँको जग्गा त अहिले लिलामको अवस्थामा छ।
लिलामको अवस्थामा। अनि खै अब आउनुहुन्न, अहिले आश्वासन देखाउनुहुन्छ, म रेडी बस्नु तपाईँहरू, म आएर गर्छु दिन्छु भनेर भन्नुहुन्छ। अब अहिलेसम्म उहाँको कुराको विश्वासै भएन।
कति पटक भयो उहाँले भाका सार्दै ढिलो गर्दै?
भाका सार्नु भएको त भयो 9-10 पल्टै भइसक्यो भाका सारेको सारेकै सारेको सारेकै।
अनि यहाँ घरमा आएर अहिले ताकेता गर्दै हुन्छ, उहाँको श्रीमती बाहिर निस्किन चाहनु भएन।
उहाँ चाहिँ अब हामीसँग बोलेर केही भन्नुहुन्छ भनेर हामी चाहिँ यहाँ आएको सबैजना। अब उहाँले खै केही भन्नुहुन्न, जवाफै दिनुहुन्न।
ए हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो शुभ नाम गीता लिम्बू, यहाँ बेलबारीको हो, हाम्रो यहीँ छिमेकी हो।
यहाँको के छ समस्या?
हजुर, हामी पनि त्यही पीडित,
सबैको एउटै पीडा है।
सबैको एउटै। अब बालखा छोराछोरी छन्, भोकै भोकै बस्ने दिन आएको छ। अब खाने उपाय केही छैन, जग्गा जमिन सबै त्यही भनौँ न। अब ब्याङ्कमा राखेको पनि झिकेर त्यहाँ लगाइयो।
ब्याङ्कमा राख्यो भने बढ्दैन, हामीलाई अलिअलि ब्याज दिन्छौँ भन्दै हामीलाई नि आश्वासन दिनुभयो होला त अनि भन्दै हामीले नि राखियो है। अझै पनि अब दिनुहुन्छ भन्ने आशमै छौँ।
अहिले अब सबैभन्दा ठुलो समस्या आइपरेको छ खानैमा। खानै नभएपछि त कसरी हाल चल्ने?
यहाँ हजुरआमाको पनि छ।
5 नम्बर हो मेरो श्रीमती क्यान्सर पीडित हो। मेरो 12.5 लाख रुपियाँ यहाँ फसेको छ।
12.5 लाख?
त्यो मेरो अहिले उपचार खर्च पनि।
कति रकम भन्नुभयो?
12.5 हजुर।
लाख। हजुरको शुभ नाम?
मेरो युव कुमार श्रेष्ठ हो, कालीखोरी 5 नम्बर।
ए, 12.5 लाख यहाँ फसेको छ।
मेरो हजुर, मेरो श्रीमती चाहिँ क्यान्सर पीडित हो। अहिले अब उपचार गर्ने खर्च मेरो छैन।
छैन। तपाईँले यस्तो आफ्नो अवस्थाको जानकारी उहाँलाई गराउनु भएको छ?
गरिसकेको छ, सबै गरिसकेको।
के भन्नुहुन्छ
उहाँले? दिन्छु तिर्छु भन्नुहुन्छ। अब खै अहिलेसम्म भाका राखेर
आफ्नो घर परिवार अरू काम छोडेर यो पैसा माग्न भेट्न धाइराख्नु भएको छ।
हजुर, धाइरहेको छ। कतिचोटि धाइयो, कतिचोटि आइयो, त्यो अब तिर्छु भन्नुहुन्छ, अहिलेसम्म खै अब तिरेको छैन।
तिरेको छैन।
भन्ने 10 लाख भन्दा नगर्नु न, 10 लाख भन्दा मुनिको त यो छोडिदिनु न।
ए, त्यो चाहिँ पैसा होइन, थोरै हो।
पैसा होइन, 10 लाखसम्मको लागि अगाडिकोलाई घर घरमै फोन गरेर भर्सक यो आन्दोलन नगरोस्, उनीहरू चाहिँ घरमै बसिरहोस्, सानोतिनो मात्रै आएर मलाई के गर्छ भन्ने खालको हिसाबले उनीहरूलाई चाहिँ फोन गर्यो, तपाईँको दिइहाल्छु, कोहीलाई अब डेल्टाको सेयर दिन्छु भनेर टारेको रहेछ, कोहीलाई बाउनीमा घडेरी छ, तिमीहरूलाई आधी आधी पारेर लिनु नि त दुई चारजना मिलेर भनेर भनेर छ। सबैलाई झुक्याउने मेल हो, त्यसरी उ गरिरहेको छ। अनि सानोतिनो रकमको हुनेलाई चाहिँ झिना मसिना उहाँहरूलाई चाहिँ तिरिहाल्छु नि भन्ने खालको, वा नतिर्ने भने अब झिना मसिना भनेपछि अब
यो निकाल्नु त बिस्तारै। यो सबै पीडितहरूको यहाँ छ लेनदेनको, जतिजना यहाँ अहिले हुनुहुन्छ उहाँहरूको
150 जनाको चाहिँ यहाँ हामीले तयारी गरेका छौँ। त्यो सबैको लेनदेनको।
लेनदेनको हो यो।
उसले मङ्सिरभरिमा पैसा तिर्छु भनेर भन्ने कागज बनाएर हामीलाई दिएको।
ए, यो कबुलियत हो, पैसा तिर्छु भन्ने सबैजनाको यहाँ छ।
उसको श्रीमान श्रीमती छोरा सबैले लेखेका छ।
यो परिवारको तिनैजनाले हस्ताक्षर गरेको पैसा तिर्छु भन्ने यो कबल हो। यिनीहरू चाहिँ यो चाहिँ तिर्छु भन्ने हो। लेनदेनको चाहिँ लेनदेनको पनि यसैमा छ। यो जति तमासु छ यो चाहिँ उहाँले म पैसा तिर्छु भन्ने कबुलियत हो। यो सबै पढ्न टाइम लाग्छ होइन। लेनदेनको चाहिँ के छ?
पढ्नुपर्छ भने म पढेर
होइन, लेनदेनको विवरण चाहिँ के छ? लेनदेनको बिलहरू यही हो।
यही हो, यही हो।
यो एउटा चाहिँ देखाइदिउँ है, एकछिन है, आउँदैछ। 5 लाखको रहेछ। यो 5 लाखको एउटा हामीले हेरायौँ, यो बाहेक अरू योभन्दा बढी 25 लाखको पनि छ यहाँ। 23 लाख हो यो,
2 लाख
2,30,000। पल्टाउँदै जानु, यहाँ हेर्दै जाउँ। 65,000, 80,000, 8 लाख। सबै लेनदेनकै तमासुकहरू हो। 2,50,000।
हाम्रो पैसा फिर्ता गर, ठगीलाई कारबाही गर। बाहिर निस्की, बाहिर निस्की। बाहिर निस्की, बाहिर निस्की।
सबैजना एक गठ भएर यो ब्यानर बोकेर बजार घुमेर बजारबाट इलाका प्रहरी कार्यालय जान्छौँ। अनि त्यहाँ गएर ज्ञापन पत्र दिएर त्यसको बादमा फेरि त्यो त्यसै घुमेर अनि यो बाटो भएर चाहिँ अनि फेरि यहाँ हामी आउँछौँ। अनि यहाँ आउँछौँ। यहाँ त्यो काम गर्नको लागि पनि हामीले केही सुझावहरू हामीहरू लेख्छौँ होइन, साथीभाइहरू सबैजना भेला हुन्छ, त्यसको लागि केही छैन। अनि अब हामी चाहिँ त्यसमा फेरि कतिपयहरू तपाईँहरू कोही पनि नछुट्नु होला, सबैजना एक गठ भएर जाउँ र एक गठ भएर आएर यहाँ आएर मात्रै अनि हामी चाहिँ फेरि सभा विसर्जन गर्छौँ। त्यहाँ के के सरसल्लाह गर्छौँ, मिटिङ बसेर सरसल्लाह गरेर लु भोलि कति बेला फेरि भेला भएर के के काम गर्ने हो भन्ने कुराहरू भरे हामी फेरि सल्लाह गर्छौँ।
उहाँले चाहिँ के भन्नुभयो भने नि, लातको भूत बातले मान्दैन भनेर हामीले भनिसकेका छ। कुरा बुझ्नु तपाईँहरूले? यसको मतलब अहिलेसम्म अहिले दिन्छु दिन्छु भन्दा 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 पनि हामीले एक वर्षभन्दा पनि बढी हामीले पर्खिरहेका छौँ। उहाँले यत्रो इज्जत दिएका छौँ, यत्रो सम्मान दिएका छौँ होइन। आएर हामीले कसैले पनि कुनै पनि किसिमको नराम्रो शब्द प्रयोग गरेको छैन। हामीले आफ्नो उमेर अनुसार, नाता अनुसार कसैले दिदी भनेको छ, कसैले भाउजू भनेको छ, कसैले बहिनी भनेर सम्बोधन गरेर बोलाउँदा पनि यहाँसम्म नआउने। हेर्नुहोस्, यस्ता मान्छेहरूले भोलि गएर तपाईँहरूलाई चिल्लो र मिठो कुरा गर्यो भन्दैमा तपाईँहरू नफसिनु होला। यो कुरा किनभने हामीलाई धेरैपल्ट यसरी उसले भन्दै आएको छ, उहाँलाई पनि आफ्नो किसिमले भनेको होला, मलाई पनि एक इन्डिभिजुअल व्यक्तिगत तरिकाले धेरै कुरा भनिरहेको छ। यो कुरामा तपाईँहरू विश्वास नगर्नु होला। यदि हामी सबैजना सँगै गएर गयौँ भने के भनेको छ भने हामी हाम्रो मुद्दा हामी जित्छौँ। भोलि गएर हामीले के भनेको छ भने नैतिक र सामाजिक, अब उसले हाम्रो सिधा कुराले मान्नेवाला छैन। जबसम्म हामीले उसलाई नैतिक र सामाजिक रूपमा हामीले डङ्ग्यौँ भने मात्रै केही कुरा हुन सक्ला, नत्र भने तपाईँहरू चाहिँ चिल्लो र मिठो कुरा उहाँहरूले गर्नुभयो भने कोही पनि नफसिनु होला भन्ने जानकारी गराउँदै हामीसँग केही हाम्रो यो सङ्घर्षले अब धेरै ठाउँ गयौँ हामीहरू, बुझ्नुभयो त, नगरपालिका गयौँ, इलाका उसमा गयौँ भनेपछि हामीले त कतिपल्ट फोन गरी गऱ्यौँ। अब कसैले ज्वाइँ भनेको छ, कसैले भाइ भनेको छ, कसैले दाजु भनेको छ, हरेक रूपमा सम्बोधन गरेको छ। त्यति मात्रै होइन, उसले कस्तो आश र प्रलोभन गराएर हामीबाट जुन पैसा लगेको छ, हामीले ब्याज पनि खोजेका छैनौँ। छ त हामीले ब्याज पनि खोजेको छैन। हामीले त्यत्रो सल्लाह गरेर हामीले मिना गरेर उसको महिनामा 30 लाखभन्दा बढी त उसलाई ब्याज मात्रै उसलाई चाहिँ मिना गरिदिएको छ। यसो गर्दा गर्दा नि हामीलाई रोडमा सुताउने उसको मन चाह्यो भने उसले पनि चैनको निद सुत्न पाउँदैन र सबैजनाले नाङ्गो झार पार्नुपर्छ।
नाङ्गो झार पार्नुपर्छ।
उहाँलाई यहाँबाट म च्यालेन्ज गर्छु, यदि म मात्रै होइन, हामी त यहाँ धेरैजना 255 त हामी एकदमै निर्धन व्यक्तिहरूलाई उसले चाहिँ सडकमा ओह्रालेको छ। यसको बदला हामी कुनै पनि रूपमा हामी लिन्छौँ। र अब हाम्रो केही नाराहरू छन्, संयमित नाराहरू छन्, यो चाहिँ हामी चाहिँ जागरुक गराउन खोजेको, बुझ्नुभयो? जबसम्म हामी आफै विरुद्ध यसमा अगाडि बढेर आउँदैनौँ भने नि कुनै पुलिस प्रशासन पनि हाम्रो लागि के भयो भन्दै सोध्ने आउनेवाला पनि छैन, कुनै तपाईँको चाहिँ सिडिओ पनि आउनेवाला छैन। सिडिओले पनि त्यही भन्यो, तपाईँहरू आफ्नो तरिकाले एकदम गर्नुहोस्, हामी आफ्नो तरिकाले चेप्छौँ भनेर भनेको छ। नैतिक तरिकाले हामी जान्छौँ, हामी एउटा कुनै उच्छृङ्खल कामहरू हुनेवाला छैन, तर पनि हामीले त्यसले छोड्नेवाला पनि छैनौँ। र हामीसँग केही सीमित नाराहरू छन्, त्यो नाराहरू यस प्रकार। संशोधन गर,
ठगी कानुन, यी ठगीहरूलाई
सामाजिक बहिष्कार गर, न्याय समिति, आवास।
आफूले पनि भन्नु
तारा श्रेष्ठ ठगलाई
सबै बोलाउन।
ठगी कानुन यी ठगहरूलाई
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
न्याय समिति
हाम्रो आवाज सुन, आवाज सुन।
हामी पीडितलाई
न्याय दे, न्याय दे।
ठगहरूलाई
बचाउन पाइँदैन।
पुलिस प्रशासन
सहयोग गर।
हाम्रो पैसा
लु उठौ।
ठगलाई ठगी कानुन।
बिहान त झन् पत्ता थिएन मान्छे, म अफिसमा पनि।